50 रुपियाँ मुठा सिस्नो। घाम लाग्यो है। हामी चाहिँ शनिबारे हाटा जाँदैछौँ हामी चाहिँ। अनि अब शनिबारे हाटामा के के किन्ने हो, के के पाइने हो। ए आमा र मामा नि आउँदै हुनुहुन्छ। लु बिस्तारै।
गुड मर्निङ। आज घुरियो।
बस यतै हो?
यतै छ हौ।
दिलीप भाइ पाङमा बसाइ छ। यत्तिको समाजसेवी चाहिँ हुनु पर्यो क्या। हतार छ सबैलाई। चिसोपानी एरिया त टनेलै टनेल पो रहेछ त हौ। गैरीपाङमा सेखा, तल चिसोपानी, यहाँदेखि यता मानेभन्ज्याङ लाग्यो। ए नाना भाइले पनि आज लिची ल्याउनु भएछ बेसीवटा नानाले। लु होइन पाकी पो हालेछ त। ए वा। ए यहाँ लिची आएछ। यो चाहिँ कहाँको लिची रहेछ? ए कसरी केजी? लिची आयो, लिची। च्याउ आएछ, सिस्नो, निङ्रो, यो चाहिँ पातले सिस्नो। 50 रुपियाँ मुठा सिस्नो, अर्ग्यानिक हो नि त। निङ्रो च्याउ कसरी दिनुभयो यो च्याउ?
150।
आलु चाहिँ?
अल्लो त रहेन रहेछ हौ, ठिकै रहेछ। ओभानो ओभानो छ, सुकिरहेको हिजो दिउँसो बिहान टिपेर दिउँसो सुकाएर।
सुकेको भएन। यहाँ आल्चा पनि छ।
कति रुपियाँ हो?
आल्चा।
पुगेन फेरि। आउन यता।
करेला। डल्ले खोर्सानी के किन्नुभयो? काँक्रा, डल्ले खोर्सानी। आँप चाहिँ यसपालि धेरै फलेछ कि के हो? कसरी यो बा? अच्छा, हाट पसेको होला हौ, हड्डी पसायो होला। खोर्सानीको बिरुवा, लिची चाहिँ जडीबुटी सिस्नो।
50 रुपियाँ छ तपाईँसँग, 50 रुपियाँ छ तपाईँसँग, हेर्ने
हाम्रो मानेभन्ज्याङको बजार। इस्कुसको मुन्टा, डल्ले खोर्सानी निकै निस्किएछ। ए नाना हजुर, लु जाउँ नाना। बखडा, इस्कुसको मुन्टा, हरियो मकै पनि आइसकेछ। अब बजार लाग्ने ठाउँबाटै छ। बाइक हिँडाउनु बाटो बाटो शनिबारे हाट है मानेभन्ज्याङको। कति लाउनु भयो?
500 हो भाउजू।
भाले?
हजुर।
ठिकै भेट्नु भएछ। बखडा त यतिखेर खाएर काँक्रा त सबै सेतै मात्रै छ त। लु हेरेर आइज। सिस्नो के च्याउ हो त्यो?
कसरी सिस्नो चाहिँ? कसरी दिनुभयो? 50 रुपियाँ? डल्ले खुर्सानी। खाँदबारी नै। ब्रोकाउली 100 रुपियाँ केजी। यो खोर्सानी हराइसक्यो अनि।
ए, मजा फोटो खिच्न सीमा।
पहिला। यहाँ हाम्रो भाइले किन्नुहुने अरे।
ए, सीमा भाइ।
ओ, देवार रे म मित्तु रिडिङ।
ए।
कति रुपियाँको हौ?
10 रुपियाँ दिनु न, 40 रुपियाँको लानु।
दुई भागै लानु?
हो नि त, मिठो लाग्छ भने लानु। लिची आएछ, लोवाकोटको भन्छ, कहाँको लिची हो?